हजुर सर, नमस्कार।
हजुर नमस्कार।
सर, हजुरको परिचय दिनु न सर।
मेरो नाम चाहिँ यामबहादुर गुरुङ हो।
हजुर।
घर चाहिँ धादिङ हो।
ए, धादिङदेखि आउनुभएको अहिले?
हजुर, धादिङबाट आएको है।
ए, यहाँ कुन माध्यमबाट आइपुग्नुभयो सर यहाँ?
मैले चाहिँ फेसबुक मार्फत चाहिँ उहाँको चाहिँ त्यो एडभर्टाइजहरू हेरेर अनि त्यो चाहिँ एकदम राम्रो जस्तो लागेर आएको हो।
हजुर। ए, के भएर आउनुभयो सर यहाँ काभ्रेमा?
मेरो चाहिँ खासमा अब मलाई चाहिँ यो 10-12 वर्ष अगाडि चाहिँ फिस्टुला भनेर भन्नुभएको थियो चेक गर्दाखेरि, त्यो चाहिँ अहिले पल्झेर चाहिँ फेरि फिसर भएछ।
हजुर।
अघि चेक गर्दाखेरि चाहिँ डाक्टर साहबले चाहिँ फिसर भयो, फिसर हो भनेर भन्नुभएको थियो, त्यसकै लागि भन्नुभयो।
ए हजुर। हजुर। अनि यो लेजरबाट जो गर्न खोज्नुभयो सरले होइन, लेजर प्रविधि कस्तो लाग्यो सर?
हजुर, लेजर राम्रो लाग्यो मलाई। अब खै अपरेसन थिएटरभित्र छिरेको, अब अपरेसन त्यस्तो अब दुखाइको अनुभव चाहिँ भएन भनौँ, राम्रो लाग्यो मलाई चाहिँ।
हजुर। ए
अब म चाहिँ के भन्छु भने अब यदि कसैलाई चाहिँ अब पाइल्स, फिस्टुला, फिसर भएको छ भने समयमा नै के त उपचारको लागि चाहिँ जानुहोस् भन्न चाहनुहुन्छ।
हजुर।
तर पनि मलाई चाहिँ के त अब यही लेजर विधिबाट चाहिँ, प्रोक्टो लेजर विधिबाट चाहिँ राम्रो लागेको हुनाले चाहिँ सबैलाई चाहिँ यहाँ यही विधिबाट चाहिँ उपचार गर्नुहोस्, कम सजिलो हुन्छ भन्न चाहन्छु म चाहिँ।
हजुर। यहाँ डाक्टर साहब कस्तो लाग्यो हजुरलाई सर?
डाक्टर साहब राम्रो हुनुहुन्छ, अब राम्रोसँग सम्झाउनुहुन्छ, राम्रोसँग उपचार गर्नुहुन्छ, राम्रो तरिकाले चाहिँ सबैलाई सल्लाह दिनुहुन्छ, त्यही भएर ठिक लाग्यो मलाई चाहिँ।
हजुर। हजुर। सिस्टरहरूको सेवा प्रदान कस्तो छ सर?
हजुर ठिक छ, अब राम्रै छ भनौँ अब।
राम्रै छ।
हजुर।
अनि यो धेरै पुरानो पनि भयो हजुरको होइन, अनि भित्र चाहिँ कति टाइम लाग्दो रहेछ अपरेसन गर्नलाई?
हजुर, खै मेरो त अब फिसर भएर होला त्यति टाइम त लागेन, जे होस् मेरो त 20-25 मिनटमै सक्यो मेरो चाहिँ।
ए, सकिएको है।
हजुर,
कस्तो कस्तो समस्या आउँदो रहेछ शरीरमा सर यस्तो यो बिमारले?
मेरो त अब दिशा बस्न गाह्रो हुने, हिँड्न गाह्रो हुने, बस्न सकभर मेरो त सुत्न पनि गाह्रो हुन्थ्यो, किनकि पोल्थ्यो, पाकेको जस्तो, अब त्यो पिप आएको जस्तो एकदम दुखाउँथ्यो मेरो त।
हजुर। हजुर। ए हजुर।
त्यही भएर पनि उपचार चाहिँ मेरो ढिलै भएको हो। त्यसैले त्यही भएर म चाहिँ अब मैले जस्तो ढिलो नगर्नु, यस्तो रोग लागेको छ भने बेलैमा आउनुहोस् र लेजर विधिबाट नै गर्नुहोस्, राम्रो हुन्छ, छिटो हुन्छ सर भन्न चाहन्छु म चाहिँ।
हो हो। सर, यो लाज मानेर पनि बसिन्छ होइन, यो अब अलिकति त्यस्तै ठाउँमा भयो नि त होइन, बिमार चाहिँ अलिकति त्यसले गर्दा पनि मान्छे आउँदैनन् समयमा।
हजुर।
तपाईँ पनि पर्नुभयो कि नै त्यो लाजमा?
हजुर, मलाई पनि अब लाज लागेर अप्ठ्यारो लागेर नै यति ढिलो भएको हो।
हो, सही कुरा भन्नुभयो।
त्यही भएर अरूलाई पनि यही लाज नमान्नुहोस्, आफ्नो लागेको व्यथा भोलि गएर ठुलो निम्त्याउँछ, ठुलो रोग निम्त्याउँछ यसले, सकभर ज्यानै जान सक्छ, यो क्यान्सर हुन्छ, क्यान्सरबाट ज्यानै जान सक्छ।
हजुर। हो।
त्यही भएर चाहिँ लाज नमानिकन बेलैमा उपचार गर्नुहोस् भन्न चाहन्छु म।
हवस् त सर, हजुरलाई धेरै धेरै धन्यवाद, आफ्नो अनुभव सुनाइदिनु भयो।
हजुर।
शीघ्र स्वास्थ्य लाभको कामना गर्छु सरलाई। Thank you है सर।